आदरणीय दर्शकहरू नमस्कार छ। धेरै समयपछि हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ, हामीसँग एनक मसिहा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय जुन अमेरिकामा घटना भएको छ, मनासी पार्कमा, मनासी त्यो भिलेजमा चाहिँ ममता काफ्लेको धेरैको भनाइअनुसार उहाँलाई हत्या गरियो र बेपत्ता बनाइयो भनेको छ, तर अहिलेसम्म पनि उहाँको चाहिँ लास नभेटेको अवस्था छ। भनेपछि उहाँले कसरी हेरिरहनु भएको छ, यिनै विषयमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार। हजुर।
हजुर नमस्कार, धन्यवाद छ।
कस्तो हुन्छ, धेरै पछि कुराकानी भयो?
एकदम खुसी लाग्यो, धेरै समयपछि यहाँ बिटिभी खबर अनि यो न्युज मिडियाहरूमा आउन पाएँ।
हजुर। अनि सर तपाईँले चाहिँ यो घटना, ममताको घटना हेरिरहनु भएको छ, कसरी चाहिँ अलि निहालिरहनु भएको छ? हजुर।
यसलाई एउटा पारिवारिक घटना पनि भन्न सकियो।
हजुर।
एउटा चाहिँ यो जेन्डर एउटा इस्यु छ जुन लैङ्गिक चाहिँ मुद्दा छ।
हजुर हजुर।
यो लैङ्गिक मुद्दा यति क्लाइमेक्स पोइन्टमा पुग्यो कि अब चाहिँ सानोभन्दा सानो कुरालाई पनि डिटेक्ट गरेर यसलाई चाहिने भाइलेन्स होइन, वुमेन्स राइट्सको पर्सपेक्टिभबाट एक्सप्लेन गर्न खोजेको छ।
हजुर।
यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तु बनाउनु पर्दाखेरि गौरवमय आन्दोलनको रूपमा पनि हेर्न सकिन्छ होइन।
जस्तो त्यो भनेको के हो?
अब सोसियल्ली जुन किसिमको चाहिँ नि डोमिनेसन मेन र फिमेलमा हुन्छ।
हजुर
अब ममताको श्रीमानलाई अब पुरुष नै हो, ममता चाहिँ महिला हो।
हजुर।
महिला र पुरुषको बिचमा जुन प्रकारको चाहिँ सोसियल हेजोमनी छ, त्यो सोसियल हेजोमनी चाहिँ परपूर्व कालदेखि नै चाहिँ स्ट्रङली डेभलप भएको देखिन्छ। त्यसै कारणले अधिकतम महिलाहरू पीडित र पुरुषहरू पीडक भएको सवालहरू समाजमा चाहिँ स्पष्टै छन्।
हजुर
र पछिल्लो चरणमा फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट एउटा आइडियोलोजी जन्मियो होइन, जसको मतलब चाहिँ जुन किसिमको पुरुषको ज्यादती, विसङ्गति, पुरुषको दमन र शोषणबाट चाहिँ उन्मुक्ति प्राप्त गर्नको निम्ति महिलालाई समतामूलक ढङ्गले अगाडि बढाउने मुद्दा मामिलादेखि सबै इस्युजमा चाहिँ सर्वाङ्गीण दृष्टिकोणले विश्लेषण गर्ने किसिमको प्रविधि जुन अन्तर्राष्ट्रिय रूपमा आएका छन्।
हजुर।
महिला होइन, बालबालिका अनि सीमान्तकृतको मुद्दाहरूमा यो महिला विशेष मुद्दा चाहिँ समतामूलक बनाउने आधारमा अब पुरुषले गल्ती गरेको भए पनि कहीँ कतै होइन पुरुषको चाहिँ वर्चस्व छ भएको कारणले पुरुष पुरुष मिलेर महिलामाथि चाहिँ महिलाको मुद्दालाई चाहिँ बाइपास गर्ने चान्सेसहरू बढी छ, महिलाको मुद्दालाई चाहिँ डिसमिस गर्ने चान्सेस छ। किनभने राज्य, संसार र चाहिँ समाज चाहिँ पुरुष प्रधान भएको सवालमा चाहिँ नि महिलाहरू इन्फेरियर पोस्ट र पोजिसनको आधारमा, प्रोपर्टी राइट्सको आधारमा र सोसल स्ट्रक्चरको आधारमा र बायोलोजिकल कारणमा। बायोलोजिकल किन भन्छ, पुरुषहरूमा एक्स्ट्रोजोन भन्ने हार्मोन प्रोडक्सन हुन्छ भनेका छन् होइन वैज्ञानिक रूपमा।
हजुर।
अनि एक्स्ट्रोजोन भन्ने हार्मोन चाहिँ एग्रेसन उत्पन्न गराउने, जसले एरोगेन्स, एक्स्ट्रेगन्ट होइन यस्तो किसिमको फिलिङ्सहरू पुरुषमा राख्दछ भन्ने विश्लेषण छ। त्यसकारण पुरुषहरूले ट्याटु खोप्दा पनि यहाँनिर चाहिँ काँडै काँडा भएको बाघको डरलाग्दो चिजहरूको चाहिँ ट्याटु खोप्ने, जहाँ चाहिँ महिलामा चाहिँ प्रोडक्सन हुने हार्मोनको कारणले चाहिँ डेलिकेट चिजहरू मन पराउने, फुलको बटरफ्लाई अथवा पुतलीको चाहिँ ट्याटु खोप्ने संस्कार छ यो ऐतिहासिक विधिवत रूपमा। तथापि यहाँनिर के छ भन्दाखेरि सामाजिक विश्लेषण भन्नाले वैचारिक ढङ्गमा गर्नुपर्ने विश्लेषण चाहिँ शारीरिक विश्लेषण हो, बायोलोजिकल। बायोलोजिकल विश्लेषणको आधारमा पुरुषले यदि महिलामाथि ज्यादती गरेको सवालमा यो चाहिँ सामान्य गर्ने परिस्थितिको हुँदैन, किनभने यी दुई कम्पिटेटिभ हुने अवस्था छैन। त्यसकारण समानताको कुनै इस्युै छैन। त्यसकारण तिमी सबै तिमी हान, म सके म हान्छु परेको भिडाउला भन्ने इस्यु छैन। त्यसकारण महिलालाई केही न केही बचाउ गरिनुपर्छ। मतलब चाहिँ सोसल स्ट्रक्चर चाहिँ समतामूलक, सामाजिक सङ्गठन चाहिँ समतामूलक बनाउनुपर्छ। एनजिओ, आइएनजिओ, वुमन इम्पावरमेन्ट चाहिँ अथवा चाहिँ नि सशक्तिकरणको माध्यमबाट महिलाको मुद्दालाई चाहिँ अझै विशेष माथि उचालिदिनुपर्छ भन्ने आधारमा हेर्दाखेरि इभिडेन्सेसहरू नभए तापनि अहिले चाहिँ के छ भन्दा ममताको श्रीमान नै दोषी देखाइरहेको छ। तथापि नोभेम्बरसम्मको चाहिँ प्रतीक्षामा जुन ढङ्गले ममताको श्रीमान चाहिँ हिरासतमा रहेको कुरा अथवा ममताको छोरी जसलाई जुनियर ममता काफ्ले भनिएर चाहिँ नि मिडियामा ल्याएका छ, नाम दिएका छन् जुनियर चाहिँ ममता काफ्लेलाई चाहिँ अब उसको मामा र चाहिँ मावली हजुरमाको चाहिँ संरक्षणमा सरकारले चाहिँ कति डलर चाहिँ दिने गरेर चाहिँ त्यहाँनिर चाहिँ विशेष मुद्दा सुनवाई नभएसम्म त्यहाँ चाहिँ उनी अमेरिकन नागरिक हुन्।
हजुर, मिनी ममता भनेर उनीहरूले नाम दिएका छन्। हजुर,
मनासे ब्रिजको जुन किसिमको चाहिँ इतिहास छ त्यो ढङ्गले चाहिँ त्यो एरियामा चाहिँ यस प्रकारले कानुनी संरक्षण पाएको उदाहरण छ।
अब सर यो हुँदै गर्दाखेरि नेपालको तपाईँले सामाजिक संरचना हेर्नुभयो भने पुरुष प्रधान बढी, महिला डोमिनेट गर्ने, महिलालाई थिचोमिचो गर्ने र महिला एउटा शारीरिक रूपमा पनि उनीहरू कमजोर हुन्छन् पुरुषको तुलनामा, होइन?
कमजोर हुन्छन् तुलनामा
र नेपालमा चाहिँ पुरुषले सबै काम गर्ने तर महिलाले चाहिँ नगर्ने र यो कोटा सिस्टम पनि ल्याएको होला, होइन?
ल्याएको होला। हो हजुर।
त्यो चाहिँ महिलाहरूलाई उत्थानको निम्ति। तर अमेरिका जस्तो जो चाहिँ संसारलाई लिड गर्ने देश, जसो चाहिँ पुरुष र महिला समान छन्, उनीहरू पुरुषले पनि समान काम गर्न सक्छन्, महिलाले पनि समान काम गर्न सक्छन्, उनीहरूमा कुनै पनि विभेद छैन भनिरहँदा चाहिँ यो घटना घट्यो। हेर्नुहोस्, फेरि यहाँ के देखिन्छ भने दुवैजना चाहिँ क्यापेबल व्यक्ति देखिएको छ।
देखिएको छ
यता नरेश भट्ट पनि क्यापेबल छन्, यता चाहिँ ममता काफ्ले पनि क्यापेबल व्यक्ति छन्।
छन्।
दुवैजना चाहिँ एकदमै चाहिँ पढाइमा, उनीहरूको चाहिँ इन्कममा, उनीहरूको सोचाइमा, उनीहरूको हिँडाइमा यस्तो दुवै चाहिँ बलियो हुँदा पनि उनी चाहिँ के भयो? अब हत्या चाहिँ हामीले भन्न मिलेन, अहिलेसम्म चाहिँ प्रुफ आएको छैन। तर त्यहाँको प्रहरीले फेरि के भनेको छ भने त्यहाँको मारियोले, त्यहाँको प्रहरी चिफले चाहिँ स्थानीय प्रहरीको उहाँले भन्नुहुन्छ she was no more.
No more.
म यसको अर्थ के हो भनेको चाहिँ अब उनी यो संसारमा छैनन् भन्ने अर्थ पनि यसको भाव यही हो, होइन?
छैनन्, भाव यही हो।
तर उनको अब लास नभेटिकन त फेरि कसरी चाहिँ नो मोर भन्ने, त्यो पनि एक प्रकारको चाहिँ ऊ छ हो।
नो मोर भन्ने, तर इभिडेन्सेसहरू चाहिँ छैन, तर खोज्ने नयाँ ठाउँ पनि भेटिएन,
फेरि अब फेरि भेटिएन, फेरि she was no more भन्दाखेरि उनी अब यो संसारमा छैनन् भन्दाखेरि फेरि उनको फेरि यदि भेटियो भने त उनको पद गयो, जेल पनि जान सक्छन् उनी, होइन?
पद गयो, जेल पनि जान सक्छ। अनि
अब मेडिकल रूपमा उनको लास नभइकन कसरी चाहिँ उनीहरूले त चाहिँ यो डिसिजन लिने, होइन, डेथ सर्टिफिकेट दिने भन्ने चाहिँ एउटा चाहिँ ऊ छ।
लिने। हजुर हजुर।
र यो सम्पूर्णलाई यो संरचना, सामाजिक संरचना साथसाथै उनीहरूको चाहिँ अब दुवैजना क्यापेबल भएको व्यक्तिलाई कसरी चाहिँ एक अर्काको चाहिँ अब यो चाहिँ हराउने भयो, अब यो हत्या भएको, कतिले त अब ऊ के अरे रगतहरू देखेको भनेको छ, घरमै भनेको छन् कतिले, यो विभिन्न हल्लाहरू छ नि, यसलाई चाहिँ कसरी लिने हजुर?
अब कस्तो छ भन्दामा अमेरिका एउटा विकसित भन्दा विकसित राष्ट्र जसले चाहिँ अन्तरिक्षमा चाहिँ एक प्रकारको एक्सपेरिमेन्ट गरिरहेछन् चाहिँ नि, जहाँनिर एलोन मस्कले
नेपाली यसरी भन्नु न सर, नेपाली संस्कारमा चन्द्रमालाई पूजा गरिन्छ, तर अमेरिकनहरू त्यहाँ पुगिसके, त्यहाँ गएर खाना खाएर टोयलेट पनि बसिसकेको अवस्था छ,
गरिन्छ, पुगिसके बसिसक्यो भन्ने किसिमको कुरा चाहिँ डिस्कोर्स क्रिएट भइसक्यो।
भइसकेको छ।
तथापि यो घटनालाई कसरी लिनुपर्छ भने समस्त अमेरिकनहरूको इज्जतको सवाल पनि हो एउटा ढङ्गले, राष्ट्रियताको ढङ्गले। दोस्रो ढङ्गले अब के छ भनेपछि प्रत्येक नागरिक त एउटा व्यक्ति हो, व्यक्तिको चाहिँ ब्याकग्राउन्ड अनुसारको साइकोलोजिकल एस्पेक्ट हुन्छ, अनि व्यक्तिको चाहिँ नि सोसियो कल्चरल ब्याकग्राउन्ड पनि हुन्छ।
हजुर,
सोसियो कल्चरल ब्याकग्राउन्ड अनुसार चाहिँ छौकटी गोठमा बसाउने सासु आमाको चाहिँ बुहारीको रूपमा त्यहाँ स्थापित भयो ममता काफ्ले।
पक्कै नै।
जसरी चाहिँ क्राइम स्टोरी डिटेक्ट गर्ने क्रममा त्यो इभिडेन्सेसको आधारमा जसरी छाउपडी गोठमा नराखे तापनि अमेरिकन बस्ने सासू जो चाहिँ नि उसलाई सुत्केरी स्याहार्ने हिसाब भिसामा पुगेका थिए, उनले चरम यातना र ज्यादती गरे भन्ने इभिडेन्सेसहरू कलेक्ट भइरहेछन्।
तेल लाउने विषयमा गइन्।
सोसियल मिडियामा यो कुराहरू भाइरल भइरहेछन्।
हजुर,
मतलब जसरी पश्चिमको सुदूरपश्चिमको देउडा समुदाय चाहिँ पश्चिम समुदायमा रहेको छाउपडी प्रथाको अवशेष चाहिँ त्यहाँ अमेरिकामा गए पनि देखियो,
छोडेर जान सकेनन्।
छोडेर जान सकेनन्। त्यो कल्चरल ब्याकग्राउन्डले गर्दाखेरि ऊ एउटा पीडित हो र ममताको श्रीमान र उसको सासू पीडक हो भन्ने कुराहरू चाहिँ प्रमाण दिइरहेको छ। तथापि यसलाई अहिले सब्जेक्टिभै भनौँ, यो मानिसहरूले गरिदिने विश्लेषणै मानौँ। अब्जेक्टिभतर्फ त किन चाहिँ हामी भन्न सक्दैनौँ भने एउटा व्यक्ति डेड डिक्लेयर हुनको निम्ति श्वास गएको हुनु पर्यो र श्वास गएको व्यक्तिको लास हुनु पर्यो। जुन ढङ्गले चाहिँ एउटा पुलिस अथोरिटीले चाहिँ नो मोर भन्ने शब्द प्रयोग गरियो, त्यो चाहिँ के आधारमा भन्दाखेरि नि क्राइम डिटेक्ट गर्ने चाहिँ विभिन्न आधारहरू छन्, जुन आधारमा डिएनए टेस्ट, त्यहाँ भएको चाहिँ प्राइमरी चाहिँ इभिडेन्सेसको आधारमा यस्तो किसिमको घटना चाहिँ ग्लोबल इस्युज हो। जस्तो किसिमको इस्युजहरू विश्वभरमा घट्छन् त्यही इस्यु मध्येमा एक इस्यु ममता काफ्लेको इस्यु पनि हो। त्यसकारण ममता काफ्ले एक्लै मात्रै निर्दोष छैनन्। त्यहाँ मनासैको होइन सहरमा धेरै निर्दोष बलि भएको हुनसक्छ, बलि भएको हुनसक्छ अथवा भिक्टिम भएको हुनसक्छ, शिकार भएको हुनसक्छ। भन्नमा सुदूरपश्चिमको देउकी प्रथा अथवा चाहिँ त्यहाँको चाहिँ नि छाउपडी प्रथा मात्रै रेस्पोन्सिबल छैनन्। त्यहाँको चाहिँ सोसियो कल्चरल इन्भाइरोमेन्ट पनि प्रभाव छन्, त्यहाँको इन्भाइरोमेन्ट पनि प्रभाव छ भने त्यो सहरलाई प्रोफेटिक दृष्टिकोणले हेर्दा त्यो सहरमा अझै पनि यस्तो लापत्ता भएको हुनुपर्छ त्यहाँ भन्ने कुरा चाहिँ एउटा प्रोफेटिक चाहिँ इभिडेन्सेसको आधारमा देखिन्छ।
त्यहाँ भने
किनभने त्यो सहरको नामै मनासै सहर हुन गयो। बिब्लिकल्ली जुन मनासै सहरको रूपमा स्थापित छ त्यो सहर चाहिँ हामीले प्रोफेटिक दृष्टिकोणले एनालाइज गरौँ भने त्यही मनासै हो जसले आफ्नो छोरा समेत बलि दिएका थिए,
मान्छे मारेका थिए
मान्छे मारेका थिए, निर्दोषहरू बलि दिएका थिए
भने त्यो मान्छेको नाउँमा चाहिँ आधारित त्यो सहर हो,
सहर हो। अनि त्यो मनासै राजाले जसरी चाहिँ आफ्नो छोरा समेत दैविक शक्तिको लागि, त्यो किसिमको दैविक सम्बन्धको लागि अथवा मृतक आत्माहरूसँग बातचित गर्नको निम्ति चाहिँ प्रयोग गरिने चाहिँ शस्त्र अस्त्र अथवा विधि विधानमा चाहिँ सेक्रिफाइसल अथवा बलिदानको विधि छ, त्यो बलिदानले ममता काफ्ले जस्तो हजारौँ
बलि दिए। साधारण भाषा बुझ्ने हो भने त्यो मोनासय भन्ने मान्छेले चाहिँ राजा भनौँ, उनले चाहिँ आफ्नो कार्यकालमा चाहिँ आफ्नो छोरालाई बलि दिए, बलि चढाए, मारे, हत्या गरे, हत्यारा भए, होइन?
बलि दिए, चढाए, हत्या गरे। उसले 55 वर्षसम्म, 12 वर्षको उमेरमा राजा भएको मनस्से 55 वर्षमा राज्य गर्यो। 55 चाहिँ आज म्याथमेटिकल कोड 55ले चाहिँ बिजी देखाउँछ, 55 बिजी नम्बर हो। त्यसकारण के कुरामा व्यस्त छन् भनेपछि त्यही कुरामा व्यस्त छन्, चढाउनमा व्यस्त छन्।
मान्छेलाई बलि चढाउने, मान्छेलाई हत्या गर्ने।
त्यसकारणले त्यहाँनिर यति साह्रो बिजी भयो यो काममा कि त्यहाँनिर चाहिँ अब त्यो किसिमको कुनै किसिमको क्राइमहरू डिटेक्ट गर्ने कुराहरू पनि सिल गरेको छ, बिजी भएको कारण त्यो काममा बिजी छ त्यो सहर। त्यस कारण मनासे सहरमा ममता त एउटा सोसल फिगर हो, उसको टिकटक आइडी थियो ममता काफ्लेको, त्यसकारण सोसल मिडिया उसँग थियो, उसले सोसल मिडियामा आफ्नो पोस्टहरू पोस्ट गरिरहन्थे।
त्यो मोनासेस भन्ने चाहिँ ओहो, फेसबुक छ,
ऊ चाहिँ वुमेन्स भाइलेन्समा परेको इभिडेन्सेस आधारमा चाहिँ लोकल पुलिस स्टेसनमा पनि त्यो रिपोर्टहरू लेखाएका थिइन्। उनले चाहिँ आफ्नो श्रीमानसँग म सेपरेटली बस्न चाहन्छु भनेर पनि सोसियल मिडियामा चाहिँ त्यो कुराहरू चाहिँ पोस्ट गरेको देखिन्छ। अर्को कुरो के छ भन्दाखेरि त्यहाँ भद्र भलाद्मीको चाहिँ समुदाय जुन दुवै ढङ्गले दुवैसँग एक एक ढङ्गको हतियार थियो। एक ढङ्गले के हतियार थियो, ती महिलाले पनि क्राइम गरेको भए क्राइम गर्न असक्षम व्यक्ति त उनी थिएनन्, किनभने प्रोफेसनल ऊ नर्सिङ फिल्डको व्यक्ति थियो होइन, बचाउनु पर्ने थियो, उसको काम भनेको बचाउने कुरा हो।
बचाउनु पर्ने थियो उनी,
तर के भने त उसँग पनि सर्जरिकल चाहिँ नि ब्लेडहरूदेखि हर प्रकारको इन्जेक्सनदेखि हर प्रकारको ड्रग्सहरूदेखिको केमिकलदेखिको नजर भएको व्यक्ति हो।
उपचार गर्ने, औषधि दिने।
त्यसकारण यदि ऊ सुइसाइड हो भने
उनले चाहे कि भए नरेशलाई चाहिँ उनको त्यो पत्ता साफ गर्ने उनको क्षमता थियो ममताको।
पत्ता साफ गरिदिन्थिन्, क्षमता थियो। एउटा साधारण सर्जिकल ब्लेडले चाहिँ चिरफार गरेर चाहिँ उसले आफ्नो महिमालाई, आफ्नो ग्लोरीलाई, आफ्नो चाहिँ पावर र डोमिनेन्सलाई चाहिँ देखाउन सक्थ्यो, तर ऊ छुट्टै बस्न चाहिन्। यदि एकदम सबमिसिभ भए नेचुरल्ली उसँग चाहिँ नि एरोगेन्ट फिलिङ भन्दा पनि सबमिसिभ फिलिङ्सहरू छ। तथापि यहाँ सोसियल मिडियामा, फेसबुकमा, युट्युबमा, टिकटकमा उहाँको पोस्ट र उहाँसँग भएको व्यक्तिहरूको सम्बन्धको आधारमा चाहिँ नेगेटिभ ढङ्गले चाहिँ जुन आरोपीलाई, दोषीलाई नभनौँ अहिले, आरोपीलाई चाहिँ असर पर्ने ढङ्गले न्युजहरू, रिपोर्टहरू चाहिँ भाइरल बनाइरहेको छ। यो गैरकानुनी अथवा गैर जिम्मेवारीपन हो। त्यसकारण यस्तो ढङ्गले मिडियाबाज गर्दाखेरि एउटा व्यक्तिको जीवनमा असर पर्छ हो। महिलामाथि समानतापूर्वक व्यवहार हुनुपर्छ, इन्क्लुसिभनेसको आवाज हुनु पर्यो। हामी पुरुषले महिलाप्रति समतामूलक धारणा राख्नुपर्छ। तथापि चाहिँ क्राइम र क्रिमिनलको दृष्टिकोणले जुन सत्य तथ्य आएन भने समाजमा चाहिँ के हुन्छ, इन्जस्टिस हुन्छ। त्यसकारण त्यो पुरुषको पर्सपेक्टिभबाट पनि हेरौँ, जो व्यक्ति आफ्नो श्रीमान गुमाएका छन्, आफ्नो जीवन सङ्गिनी गुमेका छन्, उसले अहिलेसम्म चाहिँ के त मैले श्रीमती मार्या हुन् भनेर चाहिँ कन्फेस गर्न सकिया कुरा छैन। तर गुगल सर्चको हिस्ट्रीले उसले चाहिँ महिला आफ्नो श्रीमती हराएको कति, मरेको कति वर्ष पछाडि विवाह गर्न सक्छ, अनि यो मापदण्डको आधारमा, यसैको आधारमा चाहिँ ऊ चाहिँ भाग्न खोजेको हो, उसको गाडी पनि बेच्न खोजेको हो भन्ने कुरा छ।
ओहो,
तर उसको चाहिँ वकिलहरूले यसलाई बचाउ गर्नको निम्ति चाहिँ मेरो चाहिँ क्लाइन्ट चाहिँ निर्दोष छन्, उनले चाहिँ ऋण परेर चाहिँ गाडी बेच्न खोजिया हो र चाहिँ साइकोलोजिकली ऊ त्यो मेन्टालिटीको होइन, मेरो चाहिँ क्लाइन्ट चाहिँ अझ भिक्टिम हो, ऊ त दोषी छन्। को भन्ने चाहिँ परिस्थिति दोषी छन्, दोषी को छन् भने घटना आफै दोषी छन् होइन। घटना जहिले पनि भवितव्य हुन्छ, घटना कहिले पनि रचित प्लान मर्डर हुँदैन। प्रोफेटिक दृष्टिकोणले चाहिँ त्यो प्लान डिजाइन गरेको त स्पिरिट वर्ल्डले हो। स्पिरिट वर्ल्डमा कोही अपरेटर हुन्छ जसले चाहिँ एनिमल सेक्रिफाइस जस्तै ब्लड सेडिङ जस्ता काम गरे तापनि अथवा ह्युम्यान सेक्रिफाइस मानव बलि पनि दिन खोज्छन् यिनीहरूले, तर त्यो व्यक्ति जहिले पनि पर्दा पछाडि हुन्छ। जसरी मुभीमा दुई क्यारेक्टर देखिया छन्, एउटालाई प्रोटोगोनास्टिक देखाइयो, एउटालाई एन्टोगोनास्टिक देखाइयो, एउटालाई नकारात्मक पात्रको रूपमा उभ्यायो, एउटालाई हिरो पात्रको रूपमा उभ्यायो। ममता काफ्ले निर्दोष छिन्, उनी समाजको हिरो थिइन्, उनी चाहिँ मिलनसार थिइन्, काम गर्ने सबै सङ्घीहरूले उनलाई खोजिन्, खोज र अनुसन्धान गर्दा उनी धर्मी र पवित्र पाइन् र भेटाइन्। उसको सामाजिक सङ्गठन आधारमा ऊ कुनै पनि दृष्टिकोणले यस्तो लाचार स्त्री थिएनन् जुन चाहिँ आरोपीले चाहिँ यसरी घर छोडेको होइन, चाहिँ नि पासपोर्ट भिसा लगायत सबै डकुमेन्टहरू पनि गायब भएको कुराहरू लगाइरहेछन्। यसमा चाहिँ यो एक ढङ्गको उहाँमाथि गरिएको शोषण हो, उहाँमाथि गरिरहेको एउटा क्यारेक्टर एसासिनेसन, चरित्र हत्या हो भनिराखेका छन्। तथापि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि ममताको त्यसरी नै हत्या भएको हो भने चाहिँ हत्या गर्ने व्यक्ति चाहिँ उसको श्रीमान नहुन सक्छ, थर्ड पर्सन हुनसक्छ जसले त्यो इस्युलाई चाहिँ रिजल्भ गरेर चाहिँ त्यो इस्युलाई लामो समयदेखि चाहिँ प्लान गरेर चाहिँ त्यो घटनालाई त्यो रूपमा पुर्याएको देखिन्छ।
हजुर,
जस्तो उदाहरणको लभ एफेयर्सको हस्बेन्ड वाइफको रिलेसनसिप छ, त्यो प्रकारले अब पोस्टमर्टम रिपोर्टहरू छ, उसको बर्थ पछाडिको चाहिँ विभिन्न रिपोर्टहरू छ।
हजुर,
त्यो इस्युजहरूमा कन्फ्लिक्टहरू आइरहेको छ हैन।
हजुर।
त्यो कन्फ्लिक्ट आएको कारणले डिससेटिस्फ्याक्सनको कुराहरू छ। अनि पुरुष चाहिँ कहीँ सल्किरहेको अथवा कुनै ढङ्गले मेरिटल एफेयर्सभन्दा बाहिरको रिलेसनसिपमा रहेको झुन्डिएको भन्ने प्रमाणहरू देखाउन खोजिएको जुन सोसियल मिडियाबाजी गर्ने व्यक्तिहरूले यसै नगरिदिएको भए राम्रो हुन्थ्यो। किनभने मानिसहरूको सम्बन्ध भनेको जहिले पनि यौनिक होइन चाहे अथवा लस्टफुल मात्र नहुन सक्छ, त्यहाँ चाहिँ एउटा राम्रो सम्बन्ध पनि हुन्छ। संसारमा सबै व्यक्तिले सोचेको सम्बन्ध चाहिँ सबै यौनिक सम्बन्धमा ल्याएर जोड्नु र विश्लेषण गर्नु हुँदैन। त्यसकारण यो नितान्त पारिवारिक घटना हो। परिवारमा त्यस्ता मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन्, परिवारमा कन्फ्लिक्टहरू हुन सक्छन्। त्यसको दोषी चाहिँ पुरुष र महिला होइनन्। किनभने अहिले जो व्यक्ति बितेका छन् त्यसको चाहिँ श्रीमान चाहिँ आफू शोक मनाइरहेको अवस्थामा जेल जीवन बिताउन बाध्य छ नि त। तर के छ भने मुद्दा चाहिँ पूर्वपक्ष हो, विचाराधीन मुद्दा हो। त्यो विचाराधीन मुद्दा भनेको फैसला नभएको, क्राइम भएको भनेको चाहिँ होइन। त्यो चाहिँ केही समय अभियोग लागेको कारणले यी व्यक्ति समाजको निम्ति खतरा हुन सक्छन्, त्यस कारणले कस्टडीमा राख्न पर्छ।
अभियोग लाग्यो उनलाई,
यो क्राइमले अर्को क्राइम जन्माउन सक्छ, किनभने कारण उसलाई एक ढङ्गले यदि ऊ दोषी छैन भने पनि दोषी दोषी बनायो भने रिस उठ्छ, त्यसले अर्को घटना घटायो भने अर्को समस्या हुन्छ। साइकोलोजिकल्ली, मेन्टल्ली, इमोसनल्ली उसलाई प्रिपेयर गरेर कुल बनाएर चाहिँ सबै किसिमको चाहिँ इस्यु रिजल्भ भइसके मात्रै बाहिर निकाल्ने भन्ने कुरा चाहिँ यो सरकारको अथवा स्थानीय सरकारको, स्थानीय स्टेटको चाहिँ जुन छ हैन, स्टेट गभर्मेन्टको चाहिँ जुन चाहिँ कोर्टको चाहिँ एउटा चाहिँ मुद्दा चाहिँ एउटाले एउटा जस्टिस त दिएको छ, तर पनि एउटा चाहिँ कोर्ट एउटा चाहिँ एउटा तपाईँको कस्टडीभित्र इमोसनल, भावनात्मक, आर्थिक, भौतिक, राजनीतिक अनि सामाजिक पनि हो, किनभने उसको चाहिँ मानहानि भएको छ।
हजुर। हजुर।
यसको क्षतिपूर्ति चाहिँ अदालतले सुनाएर दिन सकिँदैन।
हजुर।
उसको चाहिँ मानहानि हुन्छ, रिलेसनसिप ब्रेक हुन्छ, उसको इमेज घट्छ, उसको क्रिएटिभिटी घट्छ, उसको चाहिँ वैचारिक सोच र एउटा चाहिँ खोजमूलक चाहिँ विचारहरू चाहिँ सिद्ध्याइदियो अब मिडियाबाजले गर्दाखेरि।
हजुर।
त्यसकारण यसो विषयवस्तुमा, क्रिटिकल विषयवस्तुमा यसरी मिडियाबाज गर्न हुँदैन थियो। तर जहाँसम्मको मनासे सहरको चाहिँ घटना छ, यो घटनाले अन्तर्राष्ट्रिय मुद्दाको रूपमा आइपरेको अवस्था, त्यहाँको मिडियाले मिसिङ केस चाहिँ एउटा पब्लिक चाहिँ न्युजको रूपमा न्युजमा प्रसारण भएको अवस्था, यो इस्युले चाहिँ विश्वव्यापी चाहिँ महिला अधिकार कर्मीलाई एकचोटि फेरि सुतिरहेको महिला अधिकार कर्मीलाई फेरि चाहिँ जुरुक्कै उठाएको अवस्था। दोस्रो र अब क्राइम पेट्रोल र क्राइम स्टोरी डिटेक्ट गर्ने जुन सोसियल मिडियाहरू छन्, अब रिसर्चफुल चाहिँ रिसर्चरहरू छन्, त्यो रिसर्चरहरूलाई पनि फेरि त्यो इस्युजमा प्लोटिन गरेर हैन आफ्नो स्टोरीलाई कन्क्लुजनमा पुर्याउने एउटा मौका चाहिँ दिएको छ। यसले यस उपलब्धिलाई सामाजिक, आर्थिक र राजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण उपलब्धि मान्नुपर्ने हुन्छ।
अब यो घटनामा उनलाई हत्या भएको भनेर धेरैको अनुमान छ, धेरैले यस्तो कुरा भनिरहेको छन्। यो अब उनी अहिले अब जीवित छिन् वा उनी मृत्यु भइसक्यो वा के अवस्था छ उहाँको हालत अवस्था भनेर चाहिँ केही त्यस्ता विधिहरू, पद्धतिहरू, त्यस्ता किसिमका यन्त्रहरू, त्यसका किसिमका चाहिँ रहस्य खुलाउने कुराहरू केही छन्?
अब मनासे सहर भएको कारण मनासेकै जीवनमा यो घटना घटेको छ। बिब्लिकल क्यारेक्टर जुन मनासे नामको राजा थियो, उसले यसै विधि विधानहरू प्रयोग गरेर विभिन्न इस्युज र रहस्यहरूलाई चाहिँ नि पत्ता लगाउने कोसिस गर्यो।
हजुर। हजुर।
यसै घटनालाई आधार बनाउँदा 40 चाहिँ लगभग 30 जना मान्छे अधिकारीहरू चाहिँ फाँसीको सजाय भोग्न तयार भयो। जसै किम जोङको चाहिँ नि स्टोरीमा हामी भर्खर पढ्दैछौँ, यो अन्तर्राष्ट्रिय चाहिँ समाचार बन्न गयो। जसै चाहिँ 3000 4000 भन्दा बढी मानिसले चाहिँ एउटा क्लाइमेटिजबाट ज्यान गुमाए।
हजुर।
अब के छ भन्दाखेरिमा हुन सक्ने मिस्ट्री र घटना दुईवटा सोर्सबाट चाहिँ पत्ता लगाउन सकिने भयो। एउटा एलियन बिङ्स भन्छौँ हामीले, जसलाई हामी एक ढङ्गले भनौँ पर ग्रहको व्यक्ति जोसँग स्पेसल आइडिया छ। अर्को एलियन बिङ नभएर स्पिरिट वर्ल्डको व्यक्ति। स्पिरिट वर्ल्डको व्यक्ति भनेको मृतक आत्माको सल्लाह भन्ने शब्द छ, जसलाई बिब्लिकल्ली त्यो डिस्कोर्स छ समाजमा। त्यो मृतक अल्लाहको आत्माको सल्लाह लिएर यो घटना के भएको हो भनेर गहिराइमा जाने विधिमा ज्ञान विज्ञान सूत्र विधिबाट जान सकिन्छ कि भन्ने माध्यमबाट अहिले ज्योतिषशास्त्र अथवा एस्ट्रोलोजिकल स्टडिजहरूले रिसर्च चाहिँ गरिरहेछ, नम्बरहरू क्यालकुलेसन गरेर नम्बर कोडहरूको आधारमा यो यसो यसो चाहिँ हो, यो यसरी हो भन्ने एउटा निष्कर्षमा त पुर्याउन सकिन्छ। तथापि के छ भन्दाखेरिमा चाहिँ एउटा स्वच्छ प्रोस्पेक्टिभ, गड प्रोस्पेक्टिभ भनौँ, यस्तो मृतकहरूको सल्लाह लिनु चाहिँ मुनासिब होइन। त्यो मृतकहरूको सल्लाह लिँदा फेरि अर्को घटना त्यहाँ घट्न सक्छ। त्यसकारण यो घटनालाई अर्को ढङ्गले अथवा मृतकको सल्लाहमा त्यो क्राइम डिटेक्ट गर्ने हामीलाई अनुमति छैन। त्यसकारण एउटा मात्र माध्यम भने स्वच्छ तरिकाको रिसर्च हो। त्यो रिसर्चमा गड इन्टरभेन्सन हुन्छ, ईश्वरको चाहिँ त्यहाँनिर चाहिने उपस्थिति हुन्छ, ईश्वरको चाहिँ त्यहाँनिर चाहिँ हामीलाई सहायता हुन्छ।
हजुर
त्यो ढङ्गले यसलाई चाहिँ विशेष विशुद्ध ढङ्गले अध्ययन गरिनुपर्छ होइन।
हजुर।
यसको कुराहरू अझै निष्कर्षमा निस्किन्छ भन्ने हाम्रो ठम्याइ छ।
लगभग हामी अन्त्यमा छौँ, अन्तिममा हजुरको विचार के छ?
अन्तिममा ममता थापा काफ्ले मात्र होइन, आज विश्वमा धेरै महिलाहरू गायब भइरहेका छन्। विश्वमा धेरै महिलाहरू गायब भएका छन्, धेरै पुरुषहरू गायब भएका छन्।
हजुर
त्यसको 99% जो चाहिँ
हजुर
नातेदारहरू, गार्जेन्सहरू अथवा सम्बन्धित व्यक्तिहरू, एडभोकेटहरू भनौँ त्यसलाई होइन, वकालत गर्ने व्यक्तिहरूले श्वास अथवा लास खोजिरहेछ।
हजुर हजुर। सास पनि पाएको छैन, लास पनि पाएको छैन।
श्वास पनि पाएको छैन, लास पनि पाएको छैन।
हजुर हजुर।
श्वास र लास पाएको अवस्थामा यो स्टोरी चाहिँ मिस्ट्रियस हुँदैन, रहस्यमय हुँदैन, त्यो चाहिँ विश्लेषणात्मक हुन्छ। त्यसकारणले आज ममताको श्रीमान आर्मी ब्याकग्राउन्ड भएको कारणले चाहिँ उसको प्राइभेसीको सवालमा उसले आफ्नो खप्पर 3 टुक्रा भए पनि, छातीमा गोली ठोके तापनि आफ्नो पर्सनल गोप्यता खोल्ने पक्षमा छैनन् आर्मी ब्याकग्राउन्डको कुराहरूमा, किनभने उनीहरूले त्यस्तो देशद्रोहीहरूसँग चाहिँ आफू परिबन्धमा परे पनि गोपनीयता नखोल्ने कसम खाएको हुन्छ, त्यही हिसाबले चाहिँ स्कुलिङ भएको हुन्छ, त्यसै ढङ्गले हुर्किरहेको हुन्छ।
हजुर हजुर।
तर अब अन्तिममा उहाँको स्टोरी रहस्यमा चाहिँ ईश्वरीय हो, यो दैविक हो, यो डिभाइन हो, यसलाई चाहिँ सर्फेसियल ढङ्गले हेरिनु हुँदैन। चाहिँ हनुक भन्ने व्यक्तिदेखि अहिले ममता काफ्लेसम्मको रहस्यमय मृत्यु कि स्वर्गारोहण अथवा कुनै रहस्यमय शक्तिहरूको कब्जामा छ भन्ने कुराहरू निष्कर्षमा निस्किन्छ।
यही भन्नुहुन्छ। हस्, धेरै धन्यवाद छ समयको लागि।
हस्, धन्यवाद।